बनाउनु यो सम्झना स्वरूपै यो दिन एउटा कञ्चनजङ्घा बेस्ट सिन हेर्ने ठाउँ। आज घुम्न भनेर आइयो। आज मिति 2077 साल माघको महिना 5 गते। यो प्रहरी चौकी जौबारी इलामको यो एउटा पर्यटकीय स्थल यो लामे डाँडा भन्ने ठाउँमा हामी आएछौँ। यहाँबाट सिधै कञ्चनजङ्घा हिमालको सिन देख्न पाइन्छ र त्यो ठाउँमा हामी लगभग 1 घन्टा लगाएर आएछौँ। स्मरण रहोस् एउटा यो जागिरको यो घुमफिरको सिलसिलामा हामी यहाँ एकजना पुरानो दाजुलाई लिएर आएको छौँ र फर्किँदै पनि छौँ। यहाँ अति चिसो छ यो ठाउँमा, त्यो कारणले गर्दाखेरि हामी फर्किँदै पनि छौँ। र एकचोटि यो हिमाल र यो दृश्य, ल यो दृश्य भइहाल्यो। यो कञ्चनजङ्घाको हिमालको सिन, यही सिन यो लागि हामी आएको। एकदम डाँडो छ। यो डाँडोबाट एकदम यो सिनको लागि हामी आएका छौँ। यो कञ्चनजङ्घा हिमाल हो, यो कञ्चनजङ्घा हिमाल। ल दाजु, हामी फर्किँदैछौँ। यो चिसो अति आमामामा। त्यताबाट फर्किने हो। बाफ रे बाफ, त्यो माथि माने डाँडा पुग्ने हो हामी। Trekking route, new trekking route यो। माथिबाट जाउँ न, माथिबाट डाँडाबाट जाउँ न। यहाँ चितुवा लाग्छ यहाँ, दशा लाग्यो होला त फेरि। चितुवा लाग्छ क्या, चक्कुले होइन क्या, चक्कु ल्याउनु पर्छ मेन। आमामामामा, यो डाँडोको यति हामी यति हाइटमा छौँ अहिले। बाफ रे बाफ रे बाफ, तलको हाइटमा छौँ हामी। एकचोटि दाजु अनुहार देखाइदिउँ त, म यो उसमा युट्युबमा हाल्छु, आफ्नै युट्युबमा, आफ्नै च्यानलमा
युट्युबको च्यानल छ,
बनाएको छु।
कहाँ मुनि मुनि नजाउँ न।
ल बाफ रे बाफ, कहाँ हो यार यत्रो ठाउँ यार। हेट, यो माने डाँडा रे। आज रमाइलो लाग्यो। ल बाफ रे बाफ रे बाफ रे बाफ रे बाफ बाफ, घुम्ने ठाउँ ल यो आमामा उडाउला जस्तो छ हावा पनि। इलामको जौबारी पूर्वमा यति राम्रो ठाउँ, यहाँदेखि कलकत्ता एउटा बम्बईका मान्छेहरू, बिहारको मान्छेहरू पनि यो अहिले यो लकडाउन भएको कारणले गर्दाखेरि पनि स्टुडेन्टहरू बढी यो सन्दकपुर भन्ने एउटा बाटो एरिया छ, हाम्रो अफिस हुँदै जान्छ। खुब यो मान्छे हिँड्दो रहेछ। आयो हट, यो ठाउँमा हामी आज 2077 साल 10 माघ महिना 5 गते करिब हामी यहाँबाट 7 बजे हिँडेको, यहाँ 8, 9 2 घन्टापछि हामी यहाँ ठाउँ आइपुगेका छौँ। बाफ रे बाफ, रमाइलो भइरहेछ।
बागवानी केन्द्र अनुसन्धान
हट,
हामी दाजुभाइ
यो जीवनको यो अविस्मरणीय क्षण, यो मेरो यो एउटा भिडियो ल्याएको छु मैले।
चिप्लिन्छ है भाइ,
चिप्लो छ चिप्लो।
यहाँ साह्रो यो हिउँ भर्खर पग्लिरहेको छ।
ल हाम्रो दाजु आदरणीय पवन सिंह दाजु हुनुहुन्छ पुरान्या, उहाँको आडमा म यो ठाउँमा आएको।
यहाँ तल चाहिँ हामी जान सकेनौँ जङ्गलमा, अब चितुवाहरू लाग्छ भनेर। नभए बाफ्रे बाफ्रे बाफ। म अब अलिकति अगाडिको सिन एकचोटि देखाउन चाहन्छु। 5 मिनट 12 सेकेन्ड भएछ। ल म एकचोटि यहाँ सर एउटा यहाँको सिन।
कस्तो छ बाहिर?
एकदम रमाइलो छ, एकदम रमाइलो, रमाइलो छ दाजु, रमाइलो
हजुर,
हुन्छ।
जानुपर्छ, अहिले ड्युटी छ।
ल अब हामी फर्किँदैछौँ यो ठाउँबाट। आज रमाइलो भयो यार। हो रहेछ। Okay bye,
दादा।
okay bye.